यो चाहिँ लान्द्रुक गाउँ। सो अहिले म बिरुवाखाटीबाट आएँ, अब यहाँ पारी छु। अब त्यो गाउँ जानुपर्ने छ मलाई, हिँड्दै हिँड्दै जानुपर्ने चाहिँ यही बाटो तल तल गएर उयो तल खोला छ, खोला तरेर टाउट माछा पनि छ। उयो हनी हन्टिङ गर्ने बाखा त्यही हो। त्यहाँबाट हामी मास्तिर मास्तिर गएर साइडबाट माथि माथि जान्छौँ। त्यहाँ पुगेर फेरि म तपाईँलाई बनाउँछु है। सो गाइस, हामी चाहिँ यसरी घान्द्रुकबाट लान्द्रुकतिर जाँदैछौँ। घान्द्रुकबाट लान्द्रुक जाँदाखेरि चाहिँ गाह्रो गाह्रो छ, यसरी जानुपर्छ। च्याङ ऱ्याङ्को ट्याङ्को ओढेर चिप्लो बाटोमा ल्याम कि ल्याम हिँड्नुपर्छ। तिमीहरूलाई के थाहा, यस्तो बाटोबाट हिँड्नु परेछ हामीलाई पानी परेको बेलामा। यसरी लान्द्रुक जानुलाई गाह्रो छ गाइस, देखे जस्तो हुँदैन गाइस। फाइनली तल माथि घान्द्रुकबाट तल त्यहाँ झरियो। अनि बाटोभरि यस्तो खालको फ्रुट्स छ क्या, यो वाला फ्रुट्सहरू छ। हेर्दा चाहिँ तपाईँको त्यो च्याउ जस्तो, अनि यो यसलाई के भन्छ, अन्जिर टाइपको छ। यसलाई तपाईँहरूले के भन्नुहुन्छ तपाईँको घरतिर? हाम्रो सेफ यता हुनुहुन्छ, यहाँ हाम्रो सेफ पनि हुनुहुन्छ।
हेलो, नमस्ते।
सेफसँग आउँदैछौँ हामी। हाम्रो यात्रा यस्तै छ पानीमा। सो अहिले चाहिँ उकालो लागिरहेछौँ हामी। यहाँबाट अहिलेको बर्खायामको झरना सानो निक्लिरहेको छ। सो यस्तै यस्तै बाटोबाट चाहिँ हामी उकालो लाग्नुपर्छ। सो अघि नै चाहिँ त्यो ठाउँमा थियौँ हामी, त्यताबाट झरेर झरेर अहिले यो बाटोबाट आउँदैछौँ। र अझै केही समय लाग्छ हामीलाई, 45 minutes to reach our lodge होइन। एनिवे एक्सपिरियन्स राम्रै हुँदैछ। यस्तै छ होइन। सायद तपाईँहरू बाटो हिँड्नुभयो होला, घान्द्रुकबाट झरेर लान्द्रुकतिर लाग्ने बाटो यस्तै छ, ठाडो गाह्रो छ। सो फाइनली हामी लान्द्रुकको नजिक नजिक गाउँमा आइपुग्यो। अरूलाई 45 मिनट्स, हामीलाई 65 मिनट्स लाग्यो तलबाट माथि आउनुलाई। अनि as you can see Landruk लेखेको छ पर, तर मेरो मोबाइलले चाहिँ राम्रो अलिक क्याप्चर गरेन, आएन किन हो, भरे मिलाउनुपर्छ। एन्ड तपाईँहरू आउँदाखेरि पनि रमाइलो गरेर आउनुहोस्। हाम्रो टिमहरू यसरी हिँड्दैछ, सँगसँगै म पनि उहाँहरूसँग हिँड्दैछु। सो एक्साइटेड पनि छौँ, अलिक दुःख चाहिँ हुन्छ पानीको बेलामा यसरी हिँड्दाखेरि। But it's okay. यहाँ फुटसल गाउँ पनि छ। सो यहाँ गाउँको मान्छेको लागि फुटसल गाउँ पनि बनाइदिएको छ। यहाँ फुटसल गाउँ चाहिँ मैले देखेको छु कि तपाईँहरूलाई देखाउँछु। ओ बाख्राहरू, यहाँ बाख्रै बाख्रा। यो चाहिँ भैँसी, राँगा भैँसी रहेछ। यो चाहिँ राँगा भैँसीको खोर गाइस। त्यो अघिको बाख्राको, यो राँगा भैँसीको। हामीलाई हेर्दैछ, होइ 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 हेर्दैछ। यता अर्ना भैँसी, यहाँ चाहिँ अर्ना भैँसी रहेछ, यहाँ चाहिँ अर्ना भैँसी छ, यहाँ चाहिँ अर्ना ऊ पर अर्ना चाहिँ यहाँ देखिँदैन। फुटसल मेरो क्यामेरा साँच्ची के भएछ? मधुरो भएछ यार। ल। उयो फुटसल होइन यो? फुटसल छ यहाँ। Badminton court, futsal. Dashain programme गर्ने लान्द्रुकको है। अच्छा, यो एरियामा चाहिँ लान्द्रुकको दसैँ प्रोग्राम। विशेष thank you to Sachin.
बत्ती त कस्तो दामी।
ल, आऊ। आऊ।
हाम्रो अजय सर घैँटे हिँड्दैछ बुढा। घले गाउँै जस्तो देख्दो रहेछ यार, यो त के हो?
माथि आएर त खिचौँ। त्यो हिमाल हेरेको नि। यो हावा, यो बादल, यो हिमाल कम त राम्रो छैन।
लाइटहरू त।
झन् दुखाउनु त्यसै दामी आउँछ क्या। गरा गराको। लान्द्रुकबाट देखिएको घान्द्रुकको दृश्य रातिको समयमा यस्तो दामी रहेछ हौ, झिलिमिली। अझ क्यामेराले राम्रोसँग क्याच गरेन है, दामी छ ल। लान्द्रुक, घान्द्रुक कता? यो चाहिँ मेरो अहिले लान्द्रुकमा आउँदाखेरि गर्दाखेरिको लान्द्रुकको होटलको रुम एकदमै राम्रो छ। अनि यहाँबाट तपाईँले बिहानको सनराइज देख्न सक्नुहुन्छ, भ्यू देख्नुहुन्छ। अनि यहाँ ज्याकेट छ उहाँहरूले दिनुभएको, चप्पल छ, यो म भइहालेँ। यहाँ चप्पल दुईवटा, ज्याकेट, टावेल। यहाँ चाहिँ टोयलेट, बाथरुम। यस्तो ठाउँमा पनि दामी रहेछ, दामी छ।